यस च्यानललाई माया गर्नुहुनेछ र सब्सक्राइब दिएर हामीलाई प्रेरणा पनि दिनुहुनेछ। अब सुरु गरौँ हिजोको बुद्ध एयरको फ्लाइट ल्यान्डिङमा प्रब्लम कसरी आयो, सो सम्पूर्ण जानकारीहरू हामी यस भिडियोमा तपाईहरुलाई दिनेछौँ। ब्ल्याक बक्समा के रेकर्ड भयो, पाइलटको सम्पर्क कहाँ भयो र के के कुराहरू भएका थिए, ती कुराहरू हामी यहाँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। काठमाडौँबाट विराटनगर उड्ने जहाजले कोशी टप्पु वन्यजन्तु आरक्ष कटेपछि विराटनगर टावरसँग अवतरणको लागि अनुमति माग्छ। तर सोमबार बुद्ध एयरको एटिआर जहाजले विमानस्थलको टावरमा रहेर एयर ट्राफिक कन्ट्रोलर एटिसीलाई धावन मार्गमा अवतरणको लागि अनुमति मागेन। उल्टै पाइलटले एटिसीलाई अप्रत्याशित काम अराए। हाम्रो जहाजको चक्का खुलेको छ कि छैन हेरिदिनुहोस्। विराटनगरबाट 10 माइल परे रहेको जहाजले यस्तो सोधेपछि एटिसीले नाङ्गे आँखाले जहाजको पाङ्रा खुले नखुलेको हेर्ने प्रयास गरे, तर देख्न सकेनन्। चालक दलका 4 सदस्यसहित 77 जना सवार अल्फा नोभेम्बर इन्डिया एटिआर जहाज दोस्रो पटक धावन मार्गमाथिबाटै उड्यो। पाइलटले चक्का खुलेको र लक भए नभएको पक्कापक्की गर्न चाहेका थिए, तर दोस्रो प्रयासमा पनि सफल हुन सकेन। त्यो जहाजको पछि पछि आइरहेको अर्को जहाज भने सजिलै अवतरण भयो। पहिलो पटक एटिसीले पाइलटलाई कुनै पनि ल्यान्डिङ गियर पाङ्रा नखुलेको र लक नभएको सूचना दिएका थिए। दोस्रो पटकको प्रयासमा पनि एटिसीले सर बायाँ र अगाडि दुवै पाङ्रा देख्यौं तर दाहिनेपट्टिको देखिएन भनेपछि जहाजका क्याप्टेन आङगेलु शेर्पाले काठमाडौँ फर्कने निर्णय लिए। विराटनगर विमानस्थल प्रमुख उत्सव खरेलका अनुसार विराटनगरका लागि सोमबारको पहिलो फ्लाइट नै अवतरण हुन नसकेपछि इमर्जेन्सी डिक्लेयर नगरेको सामान्य उडान जस्तै फर्किएको थियो। यसको अर्थ जहाजमा कुनै पनि प्राविधिक समस्या नदेखिनु तर आपतकालीन अवस्था आउनु हो। काठमाडौँ विमानस्थलका प्रवक्ता रेन्ची शेर्पाका अनुसार सामान्य अवस्थामा एटिआर 72ले काठमाडौँबाट विराटनगर एकतर्फी उडानको लागि 40 मिनेट हाराहारी लगाउँछ। 3 शिशु, 2 बालबालिका र वयस्क गरी 73 यात्रु बोकेको बिहान 8 बजे र 31 मिनेटमा उडेको जहाज विराटनगरबाट 79औं मिनेटमा फर्किएको थियो। बिहानको मौसम सफा भएकाले बुद्धका लागि VFR हेरेर गरिने उडान तय गरिएको थियो। फर्किँदा पनि यसले उपकरणको सहायता नलिई काठमाडौँभित्र प्रवेश गर्यो। जहाज काठमाडौँभित्र नपस्दै वायुसेवा कम्पनी बुद्ध र काठमाडौँ विमानस्थलले यसबारे जानकारी पाइसकेका थिए। दुम्जा, धुलीखेल, साङ्गा हुँदै जहाज काठमाडौँ उपत्यकाको आकाशमा प्रवेश गरेपछि काठमाडौँ कन्ट्रोल टावरलाई फेरि भन्यो, मेरो जहाजको पाङ्रा हेरिदेऊ। टावरमा रहेका एटिसी बुद्ध एयरकै प्राविधिकहरूले दूरबीनको सहायताले हेरे। त्यति बेला जहाज काठमाडौँको आकाशमा 12,000 फिट उचाइमा थियो। विमानस्थल प्रवक्ता शेर्पाका अनुसार अप्ठ्यारोमा परेका जहाजलाई अवतरणमा प्राथमिकता दिँदै विमानस्थल एकतर्फी चलाइयो। अर्थात् काठमाडौँबाट बाहिरका लागि हुने उडान रोकियो, तर आउने जहाजहरूलाई सावधानीपूर्वक अवतरण गराउने क्रम जारी नै राखियो। बुद्धको जहाज भने काठमाडौँभित्रैको आकाशमा फन्को लगाइरहेको थियो। काठमाडौँबाट 1800 किलोग्राम इन्धन राखेर उडेको जहाजले विराटनगरबाट फर्किने इन्धन पनि यसैबाट भरेर उडेको थियो। यदि ल्यान्डिङ गियर नखुलेको भए यसले आकाशमा उडेर इन्धन नष्ट गरी फर्ममा आपतकालीन अवतरण गर्ने योजना बनाएको थियो। पाङ्रा नखुलेमा फायर ट्रकको माध्यमले धावन मार्गमा फर्म पोखेर जहाजको बेलीले घर्षण गराई अवतरण गराइन्छ। ट्याङ्कीमा रहेको अधिकांश तेल खाली उडाएरै सक्ने, थोरै तेल मात्रै राखेर फर्ममा अवतरण गराउने, घर्षण हुने र आगोको झिल्का नआउने भएकाले यो आपतकालीन विधि हो, प्राविधिकका एक विज्ञले बताएका छन्। आठौं पटक एटिसीले बुद्धको एटिआर जहाजलाई धावन मार्ग माथिबाट उड्न अनुमति दिए। त्यसपछि जहाजलाई चालकहरूले कोटेश्वरतर्फबाट ल्याए। त्यसबेला जहाज धावन मार्गदेखि 1000 फिट माथिबाट उत्तरतर्फ उड्यो। यो पटक चाहिँ एटिसी र धावन मार्ग आपसमा उभिएका सुरक्षाकर्मीले जहाजको सबै पाङ्रा खुलेको देखे।
जहाजलाई अवतरणलाई अनुमति दियो।